के अरे अध्यापन अनुमति पत्र होइन?
साथीहरू सम्पूर्णमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्सको हामी एक दिने निशुल्क कक्षामा चाहिँ रहेका छौँ। साथीहरू, आज हामी फिडब्याक सेसन भन्दा पनि आज हामी एक दिने नमुना कक्षा, यहाँहरू धेरैजना साथीहरूले चाहिँ सोधिरहनु भएको हुन्थ्यो कि डेमो क्लास कहिले हुन्छ, कहिले हुन्छ, हामी नयाँ स्टुडेन्ट पऱ्यौँ भनेर चाहिँ सोधिरहनुहुन्थ्यो। सो आज चाहिँ हामीले तपाईँहरूको लागि भनेर चाहिँ यो डेमो क्लास चाहिँ हामीले राखेका छौँ। यहाँहरू हामीलाई फेसबुक पेजबाट हेरिरहनुभएका तपाईँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। र साथीहरूले अब यो क्लास सुरु हुनुभन्दा अगाडि कृपया यहाँहरू सबैजना साथीहरूले चाहिँ यो लाइभलाई चाहिँ सेयर गरेर अन्य साथीहरूमाझ पनि पुर्याउनमा चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेका छौँ। यहाँहरू सबैबाट चाहिँ सहयोग के अरे सेयरको चाहिँ अपेक्षा गरेका छौँ। तपाईँहरू सबैजना साथीहरूले सेयर गरिदिनु होला। अब हामी आजको यो के अरे क्लासलाई चाहिँ अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार सर।
नमस्ते, नमस्ते सर। सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर? ठिकठाक छ साथीहरू? सधैँ जसो हामी प्रश्न उत्तर दिएर भेट हुन्थ्यौँ होइन? आज हामी यो नमुना कक्षा, एक दिने नमुना कक्षा लिएर उपस्थित भएका छौँ। यहाँ अध्यापन अनुमति पत्र लेखिए तापनि यो नमुना कक्षा तपाईँ प्रास दिने साथीहरूका लागि, विद्यालय निरीक्षक दिने साथीहरूका लागि, प्राथमिक, माध्यमिक, निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगको परीक्षा दिने साथीहरूको लागि, त्यसै गरी शिक्षा अधिकृत दिने साथीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दस्तावेज छ। आज मैले तपाईँहरूमा प्रस्तुत गर्ने दस्तावेज भनेको अति महत्त्वपूर्ण, त्यो कारणले साथीहरूले हिजो अस्ति जस्तै सहभागिता जनाएर मसँगै रहनुहुनेछ, हाम्रो निर्धारित समयसम्म साथीहरूको साथ रहनेछ भन्ने पूर्ण आशा र अभिलाषा साथ म केही समयमा सुरु गर्न गइरहेको छु साथीहरू। त्योभन्दा अगाडि मैले साथीहरूलाई एक मिनटको लागि है, एक मिनटको लागि साथीहरूलाई सेयर गर्नको लागि मैले सबै साथीहरूलाई चाहिँ अनुरोध गरेँ। सबै साथीहरूले आफ्नो तर्फबाट चाहिँ सेयर गर्नुहोला। कम्तीमा हामी 400 कतिजना उपस्थित भइसकेका छौँ साथीहरू। हजुरको एउटा सेयर भए पनि हाम्रो सेयर चाहिँ 400 सेयर हुन्छ। त्यो भएर कम्तीमा एउटा सेयर चाहिँ गरौँ साथीहरू। सकिन्छ अरू ग्रुपमा सेयर गरौँ, होइन भने आफ्नो वालमा सेयर गरौँ। आजको विषयवस्तु महत्त्वपूर्ण छ। यहाँ अध्यापन अनुमति पत्रको साथीहरूलाई त छँदैछ, माध्यमिक तहको, निम्न माध्यमिक तहको लगायत अरू साथीहरूको लागि पनि यो धेरै महत्त्वपूर्ण छ साथीहरू। त्यो भएर तपाईँले यो क्लासलाई मिस नगर्नुहोला र त्यसको लागि सबै साथीहरूले एक एक सेयर चाहिँ गरौँ है साथीहरू। हजुरहरूले सेयर गर्नु भएन भने त म फेरि हाम्रो गुरुमन्त्रदेखि त फेरि हामीहरू त लाइभ त फेरि सोच्नुपर्छ नि साथीहरू। त्यो कारणले गर्दा तपाईँहरूले सेयर गर्नुभयो, हौसला बढाउनु भयो होइन, यस्तै माया गर्नुभयो, कति माया गर्नुभएको छ, परीक्षा दिनुभएको छ, 2500 जना साथीहरूले परीक्षा दिनुभएको छ। यस्तै हाम्रो लाइभमा 1000-1500 जना साथीहरू लाइभमै आउनुहुन्छ होइन। तपाईँहरूको माया ममताले गर्दा हामीहरू पनि डेली आइरहेछौँ। यस्तै तपाईँहरूले देख्न चाहनुहुन्छ। अहिले लाइसेन्सको छ, फेरि भोलि प्रावि तहको हुन्छ, माध्यमिक तहको हुन्छ, निम्न माध्यमिक तहको हुन्छ, प्रासको लाइभ हुन्छ। त्यो चाहनुहुन्छ भने साथीहरू सेयर गरौँ, फलो गरौँ, गुरुमन्त्रको पेजलाई पनि फलो गरौँ साथीहरू है त। सेयर गरौँ र पेजलाई पनि फलो गरौँ भन्दै सबै साथीहरूलाई मैले अनुरोध गरेँ साथीहरू। गरौँ त साथीहरूलाई, गरौँ त। ल ल छिट्टो छिट्टो एकदम छिट्टो है साथीहरू, छिट्टो गरौँ त साथीहरू। त्यसपछि हामी सुरु गर्नेछौँ है। हजुरहरूले सेयर नगरेसम्म मैले सुरु गर्दिनँ है साथीहरू। हजुरहरूले सेयर नगरेसम्म मैले सुरु गर्दैन। सबै साथीहरूले कम्तीमा 500 त सेयर पुऱ्याउनु पर्यो नि साथीहरू। हामी 500-600 जना जोडिसकेपछि एकजनाले एउटा सेयर गर्नु पर्यो क्या। ल ल ओके साथीहरू, अब आज पढ्ने विषयवस्तु अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु छ। आज पढ्ने विषयवस्तु भनेको साथीहरू अत्यन्तै महत्त्वपूर्ण विषयवस्तुको बारेमा हामी पढ्छौँ। त्यसको लागि मैले साथीहरूलाई यतातिर ध्यान आकर्षण गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ साथीहरू, सबै साथीहरूले ध्यान यता दिनुहोला है। आज हामी पढ्ने दस्तावेज भनेको विद्यालय शिक्षाको संरचना कस्तो छ त, विद्यालय शिक्षाको संरचना भन्ने कुरा हामी आजको पिरियडमा सबै जुन प्रासमा, बिनीमा, शिक्षक सेवामा जताततै आउने, जहिले सुकै आउने, एउटा क्वेसन फिक्स्ड आउने, त्यहाँबाट हामी याद गर्छौँ साथीहरू। आजको क्लासमा हामी क्लासमै याद गरेर शिक्षा, नेपालमा शिक्षाको संरचनालाई हामी यहाँबाट जान्छौँ है साथीहरू। आज तपाईँहरू यहाँबाट बिदा हुँदा नेपालमा चाहिँ कस्तो छ त शिक्षा सम्बन्धी संरचना भन्ने कुरा जानेर मात्र जाने हो, त्यो भएर धैर्य गर्नु होला है। ल, नेपालमा विद्यालय शिक्षाको संरचना आजको हाम्रो टपिक छ। आजको हाम्रो टपिक छ साथीहरू, नेपालमा विद्यालय शिक्षाको संरचना कस्तो छ त। विद्यालय शिक्षाको संरचना अत्यन्तै महत्त्वपूर्ण दस्तावेज हो यो साथीहरू, हामीले पढ्न लागेको महत्त्वपूर्ण विषयवस्तु हो यो। नेपालमा विद्यालय शिक्षाको संरचना कस्तो छ त भनेर प्रत्येक जसो परीक्षामा सोधिरहन्छ, त्यो कारणले ध्यान दिनुहोला। अब साथीहरू हामी सुरु गर्ने भनेको शिक्षाको इस्तिहारबाट सुरु गर्छौँ है त। शिक्षा सम्बन्धी मूल दस्तावेज भनेको पहिलो कुन हो त? शिक्षाको इस्तिहार हो। अब शिक्षाको इस्तिहारमा विद्यालय शिक्षाको संरचना कस्तो थियो त भन्ने कुराबाट हामी सुरु गर्छौँ साथीहरू। शिक्षाको इस्तिहार, ठिक छ। शिक्षाको इस्तिहार एक नम्बरमा हामीले शिक्षाको इस्तिहार, एक नम्बरमा शिक्षाको इस्तिहार है त। इस्तिहार, शिक्षाको इस्तिहार कहिले त भन्दा 1996मा। अब विद्यालय शिक्षाको संरचना लेख्छौँ हामीले यहाँ। विद्यालय शिक्षाको संरचना के थियो त शिक्षाको इस्तिहार 1996मा भन्नुभयो भने यो शिक्षाको इस्तिहार 1996 र अर्को भनेको फेरि यसैसँगै एउटै हुने, दुईटा एउटै छ, राशि पयो 2028-32, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32। हामीले जहिले पनि पढ्दाखेरि मिल्दाजुल्दा विषयवस्तुहरूलाई एकै ठाउँमा सङ्गठित गरेर पढ्ने, मिल्दाजुल्दा विषयवस्तुहरूलाई एकै ठाउँमा सङ्गठित गरेर पढ्नु होला साथीहरूले, मिल्दाजुल्दा विषयवस्तुहरू है। त्यस्तै गरी 2 नम्बरमा राष्ट्रिय राशि पयो, राष्ट्रिय शिक्षा पद्धति योजना, राष्ट्रिय शिक्षा पद्धति योजना राशि पयो भन्छ यसलाई, यसलाई राशि पयो, यसलाई के भन्छ? राशि पयो 2028-32 भन्छ साथीहरू यसलाई। 2028-32 मा शिक्षाको संरचना के छ त भनेर भन्यो भने के सम्झिन्छौँ? शिक्षाको संरचना, शिक्षाको संरचना के हो यसको ल भन्नुहोस्। शिक्षाको संरचना यो दुईटामा शिक्षाको संरचना 3+4+3 याद गर्नुहोला, 3+4+3। अब यसलाई कसरी याद गर्ने हो त भन्ने कुरा नै इम्पोर्टेन्ट रहन्छ साथीहरू, कसरी याद गर्ने हो त भन्ने कुरा नै इम्पोर्टेन्ट रहन्छ साथीहरू है त। यहाँ हामीले के सम्झिन्छौँ भन्दा नि साथीहरू, यो 1996 र 2028 छ नि, यसलाई हामी लिङ्क गर्छौँ है, ख्याल गर्नु होला। हेर्नुहोस् यहाँ हामी यो अहिले लेख्नु पर्दैन, तपाईँले यहाँ हेर्नु होला, यो 1996 है त, 1996 साथीहरू, ठिक छ नि, 1996 अनि 2028, 2028, 1996 2028मा एउटा दुईटा तिनवटा चारवटा, एउटा दुईटा तिनवटा चारवटा रहेछ अङ्क, चारवटा अङ्क रहेछ। त्यही भएर यहाँ हामीले 4 लेख्यौँ साथीहरू, चारवटा अङ्क छ, 4 लेख्यौँ। हामी याद गर्छौँ क्लासमै, ध्यान दिनु होला साथीहरू। चारवटा अङ्क छ, हामी के लेख्यौँ? 4 लेख्यौँ। अब सम्झिन पर्यो 3 3, कति सजिलो छ हेर्नुहोस् त। 1996 यो लास्टको दुईटालाई लिने, 3 + 3 6 यो पनि आउने रहेछ। यो 9 भनेको 3 इन्टु 3 पनि 9 हुने रहेछ। त्यही भएर के सम्झिने त भन्दा 3 3, यो 6लाई सम्झिने, 3 3 6, 3 3 6, 3 3 9 पनि भयो, 4 भनेको 1 2 3 4। यसरी याद गर्नुहोला साथीहरूले। त्यो भएर हामीले यसलाई के भन्छौँ? 3 + 4 + 3 भन्छौँ। के भन्यौँ यसलाई भन्नुहोस् त? 3 + 4 + 3 भन्यौँ साथीहरू। यसलाई हामीले के भन्यौँ? 3 + 4 + 3 भन्यौँ। नेपालको जुन शिक्षाको इश्तिहार 1996 र राष्ट्रिय शिक्षा पद्धति योजना राशि 2028-32 अनुसार नेपालमा शिक्षाको संरचना कति रहेछ? 3 + 4 + 3 रहेछ। महत्त्वपूर्ण दस्तावेज हो साथी हो। पढ्दाखेरि समय लाग्न सक्छ हैन, तपाईहरुलाई खर्र पढाएर यहाँ मैले खर्र लेखिदिएर गरेको कुनै अर्थ छैन। मेरो क्लास त्यस्तो हुन्न साथीहरू, गुरुमन्त्रमा त्यस्तो क्लास हुन्न साथीहरू। कुरा बुझ्नुभयो नि? तपाईहरुलाई के हुन्छ, बुझाउने हो, क्लासमै बुझाउने हो, क्लासमै जान्ने गराउने हो, अरू बाँकी कुरा त घरमा त रिभिजन गर्ने हो। त्यो कारणले साथीहरू ध्यान दिनुहोला, यता ध्यान दिनुहोला है, यता ध्यान दिनुहोला। 3 + 4 + 3 यसलाई हामी लिङ्क गऱ्यौँ। 3 4 3 गर्दा 3 + 3 6 भयो, 3 3 9 भयो, 1996। अब तपाईँलाई याद भयो 1996 र शिक्षाको इश्तिहार 1996 र राशि पयो 2028-32, राशि पयो है त, राशि पयो 2028-32 को संरचना के रहेछ? 3 + 4 + 3 रहेछ। यो 3 वर्षे के हो अब? यो 3 वर्षे एमा पनि फेरि, एमा पनि साथीहरू 3 वर्षे, अनि यो 4 वर्षे, अनि यो फेरि 3 वर्षे। पक्कै पनि के होला यो भन्नुहोस् त ल, कमेन्ट गर्नुहोस् त। यो 3 वर्षे के होला? 3 वर्षे प्राथमिक हो, सबैभन्दा पहिला 3 वर्षे प्राथमिक हो। त्यो भएर हामी 3 वर्षे के भन्छौँ? प्राथमिक। 3 वर्षे प्राथमिक। 4 वर्षे के हो? 4 वर्षे निम्न माध्यमिक, निम्न माध्यमिक हो साथीहरू 4 वर्षे। भने फेरि 3 वर्षे के हो त? माध्यमिक। फेरि 3 वर्षे के हो त? फेरि 3 वर्षे के हो त? माध्यमिक हो भनेर हामी यसरी याद गर्छौँ। 3 वर्षे प्राथमिक, 4 वर्षे निम्न माध्यमिक र फेरि 3 वर्षे माध्यमिक भनेर यो हामी शिक्षाको इश्तिहार र राशि पयो 2028-32 लाई पढ्यौँ। क्लियर छ साथीहरू? क्लियर छ? ल ल ल ल, ओके साथीहरू, ल यसरी याद गर्नु होला है साथीहरू। 3 + 4 + 3 सम्झिँदाखेरि यसरी सम्झिने। ल जान्ने साथीहरूले नसम्झिँदा पनि हुन्छ, क्लास लिभ गर्दा पनि हुन्छ, केही समस्या छैन। नजान्ने साथीहरूको लागि हो नि त, हैन? जान्नुहुन्छ, अलरेडी आउँछ भने त भइहाल्यो त, अर्को पढ्ने हो नि त, ठिक छ? ल यता हेरौँ। अब हामी अर्को नम्बरमा गयौँ, अर्को नम्बरमा गयौँ साथीहरू। अब हामी नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 मा गयौँ। नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2 नम्बरमा हामी 3 नम्बरमा अब के भन्छौँ? नेपाल नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोगको प्रतिवेदन 2011 भन्दा अगाडि, 2011 भन्दा अगाडि नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 भन्दा अगाडि के थियो त? नेपालको यो संरचना, विद्यालय शिक्षा सम्बन्धी संरचना के थियो त भनेर भन्यो भने संरचना कति थियो ल भन्नुहोस्, संरचना कति थियो ल भन्नुहोस् त साथीहरू। 3 2 3 2। हेर्नुहोस् त, संरचना 3 + 2 + 3 + 2। ल हेर्नुहोस्, 3 2 3 2। यो 11 भन्दा अगाडि कति रहेछ? 3 2 3 2 रहेछ। यसरी याद गर्नु होला। अब यो 3 2लाई कसरी सम्झिने हो त भन्दा 3मा 2 गर्दा कति? 1 भयो, यी 1 1 भयो साथीहरू। फेरि अर्को 3मा 2 पनि 1 भयो। हो, यो 11 भन्दा अगाडि, 11 भन्दा अगाडि भनेपछि अगाडि कति भयो त? 3 माइनस 2 घट्ने 1, फेरि 3 माइनस 2 गर्दा 1, त्यो भएर 11 भन्दा अगाडि भन्यो भने 3 2 3 2 भनेर याद गर्नु होला। 3 2 3 2 भनेर याद गर्नु होला साथीहरूले। 3 वर्षे प्रारम्भिक हो, 3 वर्षे यहाँ के हो? 3 वर्षे, 3 वर्षे प्रारम्भिक, प्रारम्भिक 3 वर्षे प्रारम्भिक हो। फेरि 2 वर्षे के हो त? 2 वर्षे प्राथमिक। यो 2 वर्षे के छ? 2 वर्षे के हो यो? प्राथमिक हो साथीहरू। 3 2। फेरि अर्को 3 वर्षे के छ ल भन्नुहोस्। फेरि 3 वर्षे के हुन्छ? प्रारम्भिक, प्राथमिक, माध्यमिक अनि के त? विद्यालय भन्छ है त। 3 वर्षे फेरि माध्यमिक, 3 वर्षे माध्यमिक, फेरि यो 2 वर्षे, 2 वर्षे के हो त? विद्यालय हो भनेर साथीहरूले यसरी याद गर्नुहोला। आज हामी सबै शिक्षाको संरचनाका बारेमा याद गर्छौँ साथीहरू। सबै साथीहरूले धैर्य गर्नुहोला, नआत्तिनु होला तपाईँहरू है त। तपाईँहरूले जान्नुभएको छ भने अरू पढ्ने, यो परीक्षाको समयमा टाइम वेस्ट गर्ने होइन। जानेका साथीहरूले किन हेर्नु पर्यो होइन? ल यहाँ त नजान्ने साथीहरूलाई ट्रिकसहित पढाउने हो नि साथीहरू, त्यो भएर है। ल यता हेर्नु होला। अब अगाडि जाउँ, अब हामी 4मा जाउँ। के रहेछ यो भन्नुहोस् त? 2011 भन्दा अगाडि भनेपछि 3 2 3 2, अगाडि अगाडि भनेपछि 3 2 3 2 भनेर याद गर्नु होला। 3 वर्षे प्रारम्भिक, 2 वर्षे प्राथमिक, 3 वर्षे माध्यमिक, 2 वर्षे विद्यालय शिक्षा भनेर यसरी छुट्याइएको रहेछ। अब अगाडि बढौँ, अब अगाडि बढौँ साथीहरू। 2011 भन्दा अगाडि भनेपछि अब 2011मा, ठिक छ। 2011 भनेको कति साथीहरूलाई भन्नुहोस् त? नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011, नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, आयोगको प्रतिवेदन 2011मा हेर्नुहोस् त साथीहरू। अब हामी यहाँ सम्झिन्छौँ है। अब नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011मा के छ होला व्यवस्था? अघि अगाडि भनेर के भन्यो होला भन्नुहोस् त? 3 2 3 2 भनेको होइन। हेर्नुहोस् त यहाँ, ए 3 2 3 2 भनेर भनेको हो कि होइन? अघि घटाइयो, अघि 3 माइनस 2 गर्दा 1, 3 माइनस 2 गर्दा 1 भनेर भनियो। अब जोड्ने, 3 प्लस 2 5, 3 प्लस 2 5 हो, त्यसैलाई जोडिदिने अब, ठिक छ। त्यसलाई अब हामी जोड्छौँ। त्यो भएर यहाँ के लेख्छौँ त? 3 प्लस 2 5, 3 प्लस 2 5 लेख्छौँ। 2011को के रहेछ ल भन्नुहोस्? 5 प्लस 5 रहेछ संरचना। संरचना के रहेछ त? 2011को संरचना के रहेछ? 5 प्लस 5 रहेछ। 2011को संरचना कति रहेछ? 5 प्लस 5 रहेछ। 5 वर्षे प्राथमिक हो, 5 वर्षे के हो? माध्यमिक हो भनेर भन्छौँ। 5 वर्षे प्राथमिक र 5 वर्षे माध्यमिक भनेर हामी सम्झ्यौँ साथीहरू। नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यो 4 नम्बरमा हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनमा के रहेछ? 5 प्लस 5 भनेर हजुरहरूले याद गर्नुहोला। 5 प्लस 5 भनेर याद गर्ने। 5 वर्षे प्राथमिक हो भने 5 वर्षे माध्यमिक हो। अब हामी 4मा भयो, अब 5मा जाउँ है। अब 5मा जाउँ। सर्वाङ्गीण राष्ट्रिय, अब हामी 11मा पछि 18मा जान्छौँ, 18मा जान्छौँ। 5मा हामी अब 11 पछि कतिमा जान्छौँ साथीहरू? 18मा जान्छौँ। 18मा के छ? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति, शिक्षा समिति 2018 है साथीहरू, ल अल्छी नगर्नु होला, यसबाट एउटा क्वेसन फिक्स्ड हो साथीहरू, ध्यान दिनु होला है, ध्यान दिनु होला। ल भन्नुहोस्, सर्वाङ्गीन राष्ट्रिय शिक्षा समिति 2018 को सिफारिस के हो भन्दा यो तपाईँले यो सिफारिस सम्झिँदा सिफारिसभरिमा साथीहरू 6 एक ठाउँ मात्रै छ क्या। हेर त है त, यो हेर्नुहोस् त, यसको संरचना भनेको 5 + 6 हो, 5 + 6 हो यसको संरचना। यो 6 भन्ने अन्त कहीँ पनि छैन क्या, 6 एक ठाउँ मात्रै आउँछ। त्यो भनेको 6 तिया 18 हो, यसैलाई गुणा गरिदिने, 6 तिया 18, 18लाई कति जान्छ, 6ले ठ्याक्कै जान्छ नि त, 6 तिया 18 हुन्छ। त्यो भएर याद गर्नु होला, याद गर्नु होला। अहिलेसम्म पढेकोमा साथीहरू होइन, 11, 11लाई त 6ले गएन, यसले गयो 6 तिया 18, त्यसरी याद गर्ने। 6 आउँदा बित्तिकै तपाईँले 18को भनेर भन्नु होला, 6 आउँदा बित्तिकै साथीहरूले 18को भनेर भन्नु होला साथीहरू। 6 आउँदा बित्तिकै साथीहरूले के भन्नु होला, 18को भन्नु होला है। 6 आउँदा बित्तिकै साथीहरूले के भन्नु होला, 18को भन्नु होला। ल पाँचवटा हामी सम्झ्यौँ, पाँचवटा हामी सम्झ्यौँ। अब तपाईँहरूले याद गर्ने र भन्ने, मलाई फटाफट आन्सर लेख्ने। मैले सोध्छु कहीँ नहेरिकन फटाफट आन्सर लेख्ने। मैले सोध्छु, यहाँ मैले अब छेल्छु, तपाईँले फटाफट आन्सर भन्ने। ल भन्नुहोस्, नेपालमा शिक्षाको इश्तिहार 1996, नेपाल शिक्षाको इश्तिहारको 1996 लेख्नुहोस्, छिटो टाइप गर्नुहोस्, छिटो टाइप गर्नुहोस् साथीहरू। नेपालमा शिक्षाको इश्तिहार 1996 को के हो संरचना, ल भन्नुहोस् त, के हो संरचना 96 को, ल भन्नुहोस्। 96 र अनि 2028 को के हो ल भन्नुहोस् संरचना। लेख्नुहोस्, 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 सबै साथीले लेख्नुहोस् त, त्यहाँ सबै साथीहरू लेख्नुहोस्, एक्टिभ भएर लेख्नुहोस् न। पढ्ने बेला चाहिँ एक्टिभ हुनुपर्छ क्या साथीहरू, लरङ लरङ गरेर पढाइ हुन्न। यो त सधैँ तपाईँले शिक्षक सेवा दिने हो कि बिनी दिने हो कि प्रास दिने हो कि जे दिए पनि आउँछ। यो अध्यापन अनुमति पत्र यो जान्नै पर्छ, यो सबैभन्दा गाह्रो लाग्छ तपाईँहरूलाई, कन्फ्युज हुन्छ क्या, तर यसरी पढेपछि कन्फ्युज हुन्न। ल भन्नुहोस्, 3 + 4 + 3 सबै साथीहरूले लेख्नुहोस् त। प्लस लेख्न धौ भयो भने 3 4 3 लेखे पनि हुन्छ हो, 3 4 3 लेख्नुहोस्। प्लस लेख्न धौ भएका साथीहरूले बुझेर लेख्नुहोस् कति हो, प्लस लेख्न पर्दैन अहिले तपाईँहरूले, यहाँ प्लस लेख्न पर्दैन, ठिक छ। तपाईँले यो मात्रै लेख्नु होला। ल ठिक छ, ओके। अब त्यसो भए ल भन्नुहोस्, अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 भन्दा अगाडि के थियो ल भन्नुहोस्। 11 भन्दा अगाडि भन्दाखेरि एक एक भन्दा अगाडि भनेर सम्झिनु होला। 11 भन्दा अगाडि भनेपछि एक एक भन्दा अगाडि के थियो ल भन्नुहोस् त, के याद थियो, याद छ कि छैन? 11 भन्दा अगाडि के थियो संरचना, याद छ कि छैन ल भन्नुहोस्। 3 2 3 2 भनेको याद छैन? अनि 3 2 3 2 भनेको याद छ नि साथीहरू? हो, त्यही लेख्नुहोस्, 3 2 3 2 लेख्नुहोस्। 11 भन्दा अगाडि कति थियो? 3 2 3 2 थियो साथीहरू, 3 2 3 2 थियो है, 3 2 3 2 थियो, 3 2 3 2 साथीहरूलाई थाहा भइहाल्यो। 3 वर्षे प्रारम्भिक, 3 वर्षे प्राथमिक, के अरे 2 वर्षे प्राथमिक, 3 वर्षे माध्यमिक र 2 वर्षे विद्यालय गरेर थियो। अब मलाई भन्नुहोस्, नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011 है त, 2011मा के थियो ल भन्नुहोस्। नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2011मा के थियो भन्नुहोस् त। 11मा के हो? त्यो 3 2लाई जोड्ने, 3 र 2 5, 3 र 2 5, त्यो 3 र 2 5, 3 र 2 5 भनेर याद गर्नु। साथीहरूले यही भनेर याद गर्नुभएको छ, पक्कै पनि साथीहरूले याद गर्नुभएको छ, पक्कै पनि साथीहरूले याद गर्नुभएको छ। साथीहरू अत्यन्तै महत्त्वपूर्ण विषयवस्तु पढ्दैछौँ हामीहरू, महत्त्वपूर्ण विषयवस्तु छ, तपाईँहरूले यसलाई केयरलेस नगर्नु होला, यसबाट प्रश्न आउँछ साथीहरू, ढुक्क हुनु होला है त। अब अगाडि बढौँ। त्यसो भए अब हामी 11 पछि कति आएको, अहिलेसम्म गएको 1996, सुन्नुहोस् अहिलेसम्म पढेको 1996 र 2028 एउटै हो, 3 4 3। त्यसपछि 11 भन्दा अगाडि पढ्यौँ 3 2 3 2, 11 भन्दा अगाडि। त्यसपछि फेरि 11 को पढ्यौँ 5 5, 11 को पढ्यौँ 5 5, अनि फेरि के को पढ्यौँ त 18 को पढ्यौँ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको सिफारिस 18 कोलाई फेरि के भन्यौँ 5 र 6, किन भन्दा 18लाई त 6ले गइहाल्छ, 6 आउने एक ठाउँ मात्रै हो, त्यो 18मा हो साथीहरू, 6 आउने एक ठाउँमा मात्रै हो, 18मा हो। त्यो भएर साथीहरूले त्यसरी बुझ्नु होला, 6 आउने एक ठाउँमा मात्रै हो 18मा। यो 5 + 6, 5 वर्षे पाठशाला, 6 वर्षे माध्यमिक है त। यसमा 5 वर्षे पाठशाला, यो 5 वर्षलाई पाठशाला भन्थ्यो क्या, पाठशाला, अथवा त्यति बेला पाठशाला भने तापनि यो प्राथमिक पनि भन्छ, कहीँ कतै प्राथमिक भन्छ, कहीँ कतै प्राथमिक पनि भनेको पाइन्छ, पाठशाला प्राथमिक। र 6 वर्षे माध्यमिक भनेर हामी यसरी याद गऱ्यौँ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदनले 5 + 6 सिफारिस गरेको रहेछ। 5 भनेको पाठशाला 5 वर्षे, 6 वर्षे माध्यमिक। यो धेरै साथीहरूलाई गाह्रो लाग्ने टपिक हो साथीहरू, धेरै साथीहरूलाई गाह्रो लाग्ने, धेरैभन्दा धेरै साथीहरूलाई गाह्रो लाग्ने टपिक हो यो।
मैले साथीहरूलाई यही क्लासमै मैले यसलाई चाहिँ सिकाउन खोजिरहेको छु, क्लासमै याद गर्न खोजिरहेको छु साथीहरू, ध्यान दिनु होला है, ध्यान दिनु होला। अब अगाडि बढौँ, 5 भइसक्यो, अब 6मा जाउँ, अब 6मा जाउँ त। हामी त 18मा पुगिसक्यौँ नि, हामी त 18मा पुगिसक्यौँ नि होइन। अब राशि पयो, अब हामीले राशि पयो भन्दा पूर्व राष्ट्रिय शिक्षा पद्धति योजना, राशि पयो योजना 2028-32 भन्दा पूर्व, भन्दा पहिले अथवा पूर्व कस्तो थियो त संरचना, 28-32 भन्दा पहिला कस्तो थियो त संरचना भनेर भन्छौँ हामीले। ल भन्नुहोस्, 28-32 भन्दा पहिला कस्तो थियो भन्दा 5 + 3 + 2 थियो, 5 + 3 + 2 थियो। हेर्नुहोस् यहाँ कस्तो थियो, 5 + 3 + 2। हेर्नुहोस् त, हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् त साथीहरू, 5 3 2, 28-32 अनुसार 5 3 2। अब याद गर्ने, ए यहाँ हेर्ने, यो 3 2 छ कि छैन, यो 3 2 छ कि छैन, ल भन्नुहोस्, यो 3 2 छ कि छैन, छ नि। यहाँ हेर्नुहोस् त, 2028-32 भन्दा पूर्व भन्यो, पहिले भन्यो। अहिले त तपाईँहरूलाई किन यसरी भनिदिन पर्यो र, यो त घोके हुन्छ भन्नुहुन्छ, परीक्षा कति कन्फ्युज गराउँछ। त्यो भएर अहिलेदेखि बुझ्ने, राम्रोसँग बुझ्ने साथीहरू है त। मेरो क्लासमा नबुझिकन अगाडि जान मिल्दैन साथीहरू, बुझेर बुझाएर अगाडि जाने हो। त्यही भएर साथीहरू आत्तिएर मैले केही पनि मान्दिनँ है। साथीहरू आत्तिने होइन, पढ्न आएका साथीहरू पढ्ने हो, मेहनत गर्ने हो, जान्ने हो, ट्रिक सिक्नुहोस्, जान्नुहोस्, बुझ्नुहोस् है। यसले चाहिँ अहिले सम्झेपछि सधैँभरिलाई काम लागोस् तपाईँहरूलाई है त। हेर्नुहोस्, अब 28 भन्दा पूर्व, यो 28-32 को कुरा दुईटा, 28-32 को कुरा दुईटा, एउटा त सुरुमै गयो 3 + 4 + 3, एउटा त सुरुमै गयो 3 + 4 + 3, त्यसको कुरै हरायो। अब अर्को 28-32 आउँदा यसलाई लिङ्क गर्नु होला के। हेर्नुहोस् त, 8मा 3 गर्दा कति, 5। हेर्नुहोस् है, 8मा 3 गर्दा कति, 5। यो 3 को 3, यो 2 को 2, 5 + 3 + 2। यसरी याद गर्ने है, यसरी याद गर्नु होला, यसरी याद गर्नु होला। हामीले अगाडिभन्दा घटाएका छौँ नि, याद छ नि, अगाडिभन्दा घटाएका छौँ नि, हो त्यही कुरा हो है। अगाडिभन्दा घटाएका छौँ। 8 माइनस 5, 8 माइनस 3 भनेको 5 भयो, अनि 3 2 को 3 2। यसको संरचना कस्तो रहेछ, 5 3 2 रहेछ। यसको संरचना कस्तो रहेछ साथीहरू, 5 3 2 रहेछ भनेर हामीले यसरी हेऱ्यौँ। अब 5 वर्ष के हो ल भन्नुहोस्, अब 5 वर्ष के हो, 5 वर्ष के हुन्छ ल भन्नुहोस् त। 5 3 2 मा 5 वर्षे माध्यमिक, 3 वर्षे मिडिल, 2 वर्षे हाई स्कुल। योमा 5 वर्षे माध्यमिक, 5 वर्षे माध्यमिक, 3 वर्षे मिडिल र 2 वर्षे हाई स्कुल, हाई स्कुल भनेर हामी यसरी याद गर्छौँ साथीहरू हैन। माध्यमिक, मिडिल, हाई स्कुल है त। के भन्ने त, के भन्ने त, 28 देखि 32 वर्षकाले के भन्छन्, 28 देखि 32 भन्दा पहिलाकाले के भन्छन्, मामु हाई भन्छन्, मामु हाई भन्छन् है, मामु हाई भन्छन्। ए मामु भनेको मिडिल हो, तपाईँले यसरी भन्नु होला, अथवा मामी भन्नुहोस् न, मामी, मामी हाई भन्छन्, हाई मामी हाई भन्छन्, हाई मामी हाई भन्छन्। माबाट माध्यमिक, मीबाट मिडिल, हाईबाट हाई स्कुल। यिनीहरूले के भन्छन्, 28 र 32 वर्षभन्दा पूर्वकाले, त्योभन्दा अगाडिकाले मामी हाई, मामी हाई भन्छन्। मम्मी हाई भनेको क्या, मम्मी हाई भनेको, ठिक छ। ल ल साथीहरू यसरी बुझ्ने, यसरी साथीहरूले बुझ्नुहोला। ल अब अगाडि बढौँ, अगाडि बढौँ। मामी हाई, माध्यमिक, मिडिल, हाई स्कुल भनेर अगाडि बढ्यौँ हामी। त्यसपछि अब यो 28 32 पूर्व भयो, 28 को त हामीले लेखिसक्यौँ, 28 को त लेख्यौँ नि, के हो 28 को लेख्नुहोस् त, 28 32 को लेख्यौँ नि हामीले, हो सुरुमै लेख्यौँ। अब हामी कतिमा जान्छौँ, 38 मा जान्छौँ। पाठ्यक्रम कार्यान्वयन योजना 2038 मा जान्छौँ। अब केमा जान्छौँ ल भन्नुहोस्। अब हामी पाठ्यक्रम कार्यान्वयन योजना, पाठ्यक्रम कार्यान्वयन योजना 2038 मा के थियो त व्यवस्था, पाठ्यक्रम कार्यान्वयन योजना 2038 मा के व्यवस्था थियो त्यसको बारेमा हामीले याद गर्छौँ। पाठ्यक्रम कार्यान्वयन योजना 2038मा 5 2 3 थियो, 5 + 2 + 3 थियो। अब हामी यो जुन 5 3 2 छ नि, यो जुन अघि आयो राशि पयोभन्दा अगाडिको 5 + 2 + 3 अहिले आयो। अघि 5 + 3 + 2 थियो, यो अगाडिको 5 + 3 + 2 थियो। अहिले के भयो त? साटासाट गर्यो। यिनीहरूमा कम्पिटिसन चलेको छ क्या साथीहरू, कहिले कुन अगाडि आउने कहिले कुन अगाडि आउने। सुरुमा के थियो ल भन्नुहोस्, सुरुमा के थियो? 5 3 2 थियो। 38 भन्दा अगाडि के थियो? 5 3 2 थियो साथीहरू, 5 3 2 थियो 38 भन्दा अगाडि, 5 3 2 थियो 38 भन्दा राशि के अरे राशि पयोभन्दा अगाडि, राशि पयो राष्ट्रिय शिक्षा पद्धति योजनाभन्दा अगाडि 5 3 2 थियो है। यो राष्ट्रिय शिक्षा पद्धतिभन्दा अगाडि हो। अहिले 5 2 3 आयो। 28 भन्दा अगाडि, 28 भन्दा अगाडि, 28 भन्दा अगाडि 5 + 3 + 2। अब फेरि 38मा आयो। 38मा आउँदाखेरि के आयो त फेरि 5, यो 2 अगाडि, यो 2 अगाडि, यो 3। यिनीहरूमा कम्पिटिसन चलेको छ, को अगाडि को पछाडि, को अगाडि को पछाडि, होइन? पहिला 3 अगाडि, अहिले 2 अगाडि, यो कम्पिटिसन चलेको छ भनेर सम्झिनुहोस्। तपाईँले याद गर्ने कुरा कसरी हो भन्दा 5 + 2 + 3 भनेर याद गर्नुहोला साथीहरू। 5 + 2 + 3 भनेर सबै साथीहरूले याद गरिसेला यसलाई। अब यो 5 2 3 को फेरि के हो त? 5 2 3 भनेको 5 वर्षे प्राथमिक, 2 वर्षे निम्न माध्यमिक, 5 वर्षे प्राथमिक, 2 वर्षे निम्न माध्यमिक, 2 वर्षे निम्न माध्यमिक र अर्को कति छ? 3 वर्षे। यो 3 वर्षे के हो? यो 3 वर्षे के होला भन्नुहोस्? प्राथमिक, निम्न माध्यमिक र 3 वर्षे माध्यमिक। माध्यमिक भनेर याद गर्ने, प्राथमिक, निम्न माध्यमिक र माध्यमिक भनेर याद गर्नुहोला। अब हामी 38 पछि केमा गयौँ त? 38 पछि 49मा गयौँ। इम्पोर्टेन्ट छ यो, इम्पोर्टेन्ट छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049। हामी 8 नम्बरमा गयौँ। 8 नम्बरमा राष्ट्रिय, 8 नम्बरमा है साथीहरू, 8 नम्बर हो यो, ठिक छ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कति त? 2049। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, 2049 अनुसार कस्तो छ? अनुसार शिक्षाको संरचना, शिक्षाको संरचना। ल सुन्नुहोस् त, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षाको संरचना 5 + 3 + 2 + 2। यसको संरचना कस्तो हो फेरि? 49 अनुसार 5 + 3 + 2 + 2, त्यही 5 3 2 खेलिरहेछ क्या, त्यही 5 3 2 खेलिरहेछ। यहाँ हेर्नुहोस्, म बुझाउँछु तपाईँहरूलाई। हामीले के भन्यौँ? 28 पूर्व के भन्यौँ? 28 पूर्व, 28 भन्दा अगाडि 5 3 2, 38मा के भन्यौँ? 5 2 3, चेन्ज गऱ्यौँ, चेन्ज गऱ्यौँ क्या, अगाडि पछाडि भयो। के भयो साथीहरू? अगाडि पछाडि भयो, चेन्ज भयो। अब फेरि 38 पछि 49 आयो। 49मा फेरि यही 5, अब यहाँ त एउटै भयो, चेन्ज गरेपछि त चेन्ज गर्यो। अब चेन्ज गरेर मात्र भयो, त्यसो भए 49ले म नयाँ आउँछु भन्यो, यसले म नयाँ हो त भन्दा भन्यो, 5 2 3 गर्यो। अब 49ले म त 38 भन्दा पनि नयाँ हो नि त, मैले 38लाई कहाँ मान्छु र, होइन, म त 49 हो नि भन्यो। अनि के आयो त फेरि? यही 28लाई निरन्तरता दिँदै 5 3 2, लास्टमा फेरि 2 जोड दियो, 5 3 2 2, यो अगाडिकै हो, त्यसमा फेरि 2, यसैमा जोड दियो, यसैमा खेलिरहेछन् सबैजना, सम्झिनु होला। 5 3 2 2, 49को अनुसार 5 3 2 2 याद गर्नु होला। 5 वर्षे प्राथमिक, 3 वर्षे निम्न माध्यमिक, ठिक छ। ल त्यो पनि लेखौँ। 5 वर्षे के हो? 5 वर्षे प्राथमिक, 3 वर्षे निम्न माध्यमिक, 2 वर्षे के हो भन्नुहोस्? 2 वर्षे माध्यमिकै होला, होइन, माध्यमिकै होला। 2 वर्षे त के होला भन्नुहोस् त? माध्यमिक, ठिक छ। 2 वर्षे माध्यमिक, अझै 2 रह्यो नि त, अझै 2 रह्यो नि त, हो यो 2 वर्षे के हो त? उच्च माध्यमिक। ल हेर्नुहोस् त, उच्च माध्यमिक कहिलेबाट चाहिँ यसलाई संरचना गरियो रहेछ भन्दा 2049ले रहेछ उच्च माध्यमिकलाई संरचना गरेको। अहिलेसम्म माथिसम्म त के अरे उच्च माध्यमिक आएको त थिएन नि, 2049ले गरेको रहेछ भनेर हामी यसरी याद गऱ्यौँ। सबै साथीहरूले याद गर्नुभएको छ भन्ने कुरामा म विश्वस्त छु। साथीहरू सम्झिनु भएको छ? सम्झिनु भएको छ साथीहरू? सम्झिनु भएको छ?
ल अब एकचोटि ब्याक हौँ है फेरि, अब एकचोटि फेरि ब्याक हौँ। मैले सोध्छु तपाईँले कमेन्ट गर्नुहोस्, मैले सोध्छु हजुरले कमेन्ट गरिसियो है त, मैले सोध्छु हजुरले कमेन्ट गरिसियो। हामी 8सम्म पुगेका छौँ, 8सम्म पुगेका छौँ। हामी सरर सुरुबाट जान्छौँ। सुरुमा हामीले के भनेका थियौँ? सबै साथीले कमेन्ट गर्ने, त्यो प्लस लेख्न पर्दैन, कमेन्ट गर्ने, छिटो छिटो टाइप गर्ने है त। ल, शिक्षाको इश्तिहार 1996 र शिक्षाको इश्तिहार 1996 र कुन राशि पयो 2028-32 भन्नुहोस् कति हो? 96 भन्दा बित्तिकै 6, 9मा 6 3, 9मा 6 3 होइन, 3 3 9, 9मा 6 3, 3 3 9 भनेको 3 4 3, 3 4 3 भनेर याद गर्ने, 3 4 3 भनेर याद गर्नु होला। त्यो सिद्धियो, दुईटा सिद्धिसके साथीहरूले 3 4 3 लेख्नु भएको छ। ल 3 4 3 लेख्नु भएको छ, लेख्नु साथीहरू, सबै साथीहरूले लेख्नु होला। ठिक छ, हामी फेरि अर्कोमा गयौँ 3 नम्बरमा। 3 नम्बरमा 11 भन्दा अगाडि, 11 भन्दा अगाडि साथीहरू, 11 भन्दा अगाडि एक एक फरक आउने, अगाडि भन्दा बित्तिकै फरकतिर जाने, एक एक फरक आउने भनेको 3 2 3 2। 11 भन्दा अगाडि के रहेछ? 3 2 3 2, 3 2 3 2, 11 भन्दा अगाडि। त्यसपछि केमा गयौँ? त्यसपछि केमा गयौँ? 11मा गयौँ। 11मा के रहेछ? 11मा के हो त? त्यो 3 2 3 2लाई जोड दिने, 3 प्लस 2 5, 3 प्लस 2 5 गर्दाखेरि कति भयो त? 5 प्लस 5 10 रहेछ, 5 प्लस 5 10 रहेछ, 10 भन्यौँ। त्यसै गरी हामी कतिमा गयौँ? अब 18मा गयौँ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, 18मा गयौँ। 18मा जहिले पनि के आउँछ भन्नुहोस् त? 18मा 6 आउँछ क्या, 18मा 6 आउँछ, 5 प्लस 6, 6 आउने एउटा मात्रै छ, त्यो भएर 5 प्लस 6 18। याद भयो साथीहरूलाई पक्कै पनि। अब त्यसै गरी हामी राशि पयो भन्दा पूर्व अब त्यहाँ 5 3 2 का खेला चल्छन्, 5 3 2 का खेला चल्छन् साथीहरू। राशि पयो 2028-32 भन्दा अगाडि 5 3 2, 28-32 भन्दा अगाडि 5 3 2, फेरि 28को त गइसक्यो 3 4 3, 38मा साटासाट गर्ने 5 2 3, 5 2 3, 38 पनि सिद्धियो। फेरि 49मा म पनि के कम छु र, मैले त झन् थपिदिन्छु भनेर 28कोमा थपिदियो। लास्टमा फेरि 2, 5 3 2 प्लस 2, 5 3 2 प्लस 2, यिनी दुईटा झगडा गरे नि त होइन, म त यही 28सितै मिल्छु भन्यो, तर 28सित मिल्नलाई त फेरि आफू माथि पर्न पर्यो, माथि पर्नका लागि 2 थपिदियो। लौ जा मैले 2 थपिदिएँ भन्यो साथीहरू। यसरी याद गर्नुहोला, यसरी याद गर्नुहोला है त। ल अब अगाडि बढ्ने। यसको 5 वर्षे प्राथमिक, 3 वर्षे निम्न माध्यमिक, 2 वर्षे माध्यमिक र 2 वर्षे उच्च माध्यमिक गरेर 49मा 5 3 2 2 रहेछ। हामीहरूले 8वटा सिद्धायौँ साथीहरू, 8वटा सिद्धायौँ। अब 9 नम्बरमा जाउँ। अब 9 नम्बरमा है 5 2 3 3 चले, के अरे 5 3 2 2 चलिरहेछ, 5 3 2 2 चलिरहेछ। अब 9 नम्बरमा जाउँ त। 9 नम्बरमा हामी 49 गयो भनेपछि 49बाट एकैचोटि 55मा जाने। उरासियो, उरासियो क्या भनेको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन। 9मा उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, शिक्षा आयोगको प्रतिवेदन, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कति हो त? 2055 हो। हामीले कथा कसको भनेका छौँ? त्यही 5 3 2 2 को कथा भनेका छौँ हो। अनि के भन्छ अब यहाँ 49सम्म यस्तो भन्यो, 49ले यस्तो भन्यो साथीहरू। के भन्यो भने 49ले के भन्यो साथीहरू? 49ले ल 49ले के भन्यो भन्नुहोस् त साथीहरू। 49ले के भनेको थियो हेर्नुहोस् त। 49ले के भनेको थियो? 5 3 2 2 भनेको थियो। म के कम छु र भनेको थियो। अब फेरि 55ले झन् म त झन् के कम छु र, म त झन् के पो कम छु र भनेर उसले फेरि तैँले 2 थप्दिन्छु नि मैले 1 थपिदिन्छु, तैँले 2 थपिन्छु नि मैले 1 थपिदिन्छु भनेर 1 थपिदियो। कुरा बुझ्नुभयो? तैँले 2 थपिदिन्छु नि मैले 1 थपिदिन्छु भनेर 1 थपिदियो। 1 भनेको यसैमा 1, 5 3 2 2मा 55ले के थपिदियो त? 1 थपिदियो। 55ले के थपिदियो? 1 थपिदियो। 1 प्लस 5 प्लस 3 प्लस 2 प्लस 2 बनायो संरचना। ल हेर्नुहोस्, 1 प्लस 5 प्लस 3 प्लस 2 प्लस 2 संरचना बनायो। 1 प्लस 5 प्लस 3 प्लस 2 प्लस 2 संरचना गरायो। एक वर्षे पूर्व प्राथमिक राख्यो यसले। एक वर्षे हुने भनेको जहिले पनि 55मा होइन, 6 वर्षे 18मा, एक वर्षे 55मा सम्झिने, 55मा एक वर्षे, ठिक छ। त्यसो भए एक वर्षे केमा अरे? 55मा हो। त्यो एक वर्षे के हो त भन्दा पूर्व प्राथमिक, एक वर्षे पूर्व प्राथमिक भन्छ यसलाई। एक वर्षे पूर्व प्राथमिक, पूर्व प्राथमिक सबैभन्दा पहिले समेट्ने कुन हो भन्यो भने 55, एक वर्षे पूर्व प्राथमिक भन्यो। 5 वर्षे प्राथमिक भन्यो, यो 5 वर्षे प्राथमिक भन्यो, प्राथमिक भन्यो। यो 3 वर्षे निम्न माध्यमिक भन्यो, 3 वर्षे निम्न माध्यमिक भन्यो, निम्न माध्यमिक भन्यो। अब भन्नुहोस् त, 3 वर्षे निम्न माध्यमिक भन्यो भने 2 वर्षे के हो? 2 वर्षे के हो? माध्यमिक हो। 2 वर्षे यसले के भन्यो? माध्यमिक भन्यो। र अर्को के भन्यो? अर्को 2 वर्षे विद्यालय भन्यो। अर्को 2 वर्षे के भन्यो? विद्यालय शिक्षा भनेर यसरी डिभाइड गरेको थियो 55ले साथीहरू, यसरी डिभाइड गरेको थियो 55ले। कुरा बुझ्नु भएको छ? कुरा बुझ्नु भएको छ कि छैन ल भन्नुहोस्। कुरा बुझ्नु भएको छ साथीहरू? क्लियर छ? ओके छ साथीहरू? लेख्नुहोस् त, बुझ्नु भएको छ कि छैन? ल लाइभमा आउने साथीहरू लेख्नुहोस्। यो क्वेसनको आन्सर के अरे, यसको क्वेसन के हो भन्नुभएको छ? उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 अनुसार विद्यालय शिक्षाको संरचना तलका मध्ये कुन हो भनेर सोध्छ। विद्यालय शिक्षाको संरचना पढ्दैछौँ अहिले हामी, विभिन्न प्रतिवेदनहरूमा विद्यालय शिक्षाको संरचना पढ्दैछौँ। तपाईँहरूले जाँचमा सोद्धाखेरि विद्यालय शिक्षाको संरचना कुन हो भनेर सोध्छ, त्यति बेला तपाईँहरूले गर्नुहोला। ल अब केमा गयौँ त भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब हामी केमा गयौँ साथीहरू? यो आयोगका प्रतिवेदनहरू सिद्धिए। अब प्रतिवेदनहरू सिद्धिए, अब राष्ट्रिय आयोगको प्रतिवेदन पनि सिद्धियो साथीहरू। अब राष्ट्रिय पाठ्यक्रम प्रारूप। अब अर्को हामी कति नम्बर हो अब ल भन्नुहोस्? अब 10 नम्बर, ठिक छ। अब 10 नम्बरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063, 10 नम्बरमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 एउटा डकुमेन्ट, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 एउटा, विद्यालय क्षेत्र सुधार योजना 66-72 अर्को, विद्यालय क्षेत्र सुधार योजना, क्षेत्र सुधार योजना 2066-72, यसलाई हामी एसएसआरपी भन्छौँ, 72 है, 66-72, यो भनेको 2000 हो, 2066-72, यो एउटा, यो दुईटा विद्यालय क्षेत्र सुधार योजना एसएसआरपी भन्छौँ, 66-72, 66-72 है। कुरा बुझ्नुभयो? ल 66-72। त्यसै गरेर अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन, अर्को के त? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन, शिक्षा सम्बन्धी ऐन कति त भन्दा 2075। यो सबैले गरेको व्यवस्था के हो साथीहरू? 10 नम्बर, 11 नम्बर, 12 नम्बरमा यो सबैले गरेको व्यवस्था के हो साथीहरू भन्नुहोस् त? के हो लेख्नुहोस् त, के हो यो सबैले गरेको व्यवस्था? एउटै छ, एउटै छ भन्नुहोस्, एउटै छ ल भन्नुहोस् त। यो तिनटैको व्यवस्था एउटै छ, त्यो के होला ल भनिसियो त, ल भनिसियो त साथीहरू, के होला? के हो भन्नुहोस्? हो 8+4 हो, 8+4 हो। यो सबैले गरेको व्यवस्था के हो? 8+4 नै हो, 8+4 नै हो। 8 वर्षे आधारभूत, 4 वर्षे माध्यमिक। 8 वर्षे आधारभूत, 8 वर्षे आधारभूत र 4 वर्षे माध्यमिक। यो पनि याद गर्ने, यो पनि याद गर्ने। 8+4 हो, यो तिनटालाई सम्झिने। प्रारूपले भनेको, यो 63ले भनेको, 66-72 एसएसआरपी भन्छ यसलाई, एसएसआरपी भन्छ। अनि अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075ले तपाईँले सम्झिँदाखेरि 63, 72, 75 यसरी याद गर्ने।
63, 72, 75। यताका अङ्क नसम्झिने, 3 र 2 जोड्दा 5 हुन्छ हो, यसलाई सम्झिने। 3 2 5, 3 र 2 5, 3 र 2 5, यिनी सबैले के भनेको रहेछ? 8 प्लस 4 भनेको रहेछ भनेर याद गर्ने। यो सबैले के भनेको रहेछ? 8 प्लस 4 भनेको रहेछ भनेर याद गर्ने। सबैले के भनेको रहेछ साथीहरू? 8 प्लस 4 भनेको रहेछ भनेर याद गर्नु होला है। 8 प्लस 4 रहेछ भनेर याद गर्ने। ल अगाडि बढौँ। 8 प्लस 4 रहेछ भनेर याद गर्ने। अब त्योभन्दा अगाडि बढौँ है। अब त्योभन्दा अगाडि बढौँ। अब फेरि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र वर्तमान शिक्षा क्षेत्रको योजना। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र वर्तमान शिक्षा क्षेत्रको योजना जुन 21-30 को एसइएसपी छ नि, र वर्तमान शिक्षा क्षेत्रको योजना, शिक्षा क्षेत्रको योजना एसइएसपी योजना 2021-30, 2021-30, यसले के व्यवस्था गरेको छ? यसले फेरि त्यही अगाडिकोमा 1 थप दियो। अघि 8 प्लस 4, यसले 1 प्लस 4, के अरे 1 थप दियो, 1 प्लस 8 प्लस 4 है। यसको के हो त? यसको के हो? 1 प्लस 8 प्लस 4। यसको संरचना के हो त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार 1 प्लस 8 प्लस 4 भनेर याद गर्ने। 1 प्लस 8 प्लस 4 भनेर हजुरहरूले याद गर्नुहोला। 1 प्लस 8 प्लस 4 भनेर याद गर्नुहोला। अघिको 8 प्लस 4, ल हेर्नुहोस् है, अघिको 8 प्लस 4, अघिको 8 प्लस 4 यहाँ मैले लेखिदिएकै छु, साथीहरूले हेर्नु भएको छ। 8 प्लस 4 होइन, अघिको कति हो? 8 प्लस 4 हो भने यसले के गरेको छ फेरि 2076ले के गरेको छ? 1 प्लस 1 प्लस 8 प्लस 4 भनेर गरेको छ। 1 प्लस 8 प्लस 4। शिक्षाको संरचना भनेको विद्यालय शिक्षाको संरचना। विद्यालय शिक्षामा प्राथमिकलाई कतिसम्म भन्ने, माध्यमिक तहलाई कुनसम्म कुन कक्षासम्म भन्ने, आधारभूत तहलाई कुन तहसम्म कुनसम्म कक्षासम्म भन्ने, त्यो हो है त। ल 1 प्लस 8 प्लस 4। अब हामी जाउँ अगाडि बढौँ साथीहरू, अब अगाडि बढौँ। अब राष्ट्रिय पाठ्यक्रम प्रारूपको पनि सिद्धियो होइन, वर्तमान शिक्षा क्षेत्रको पनि सिद्धियो। अब एउटा छ नेपालको वर्तमान विद्यालय शिक्षाको संरचना, नेपालको वर्तमान शिक्षा क्षेत्रको संरचना है त। ल नेपालको वर्तमान शिक्षाको संरचना, नेपालको वर्तमान शिक्षाको संरचना। शिक्षा ऐनको आठौँ संशोधन भयो। शिक्षा ऐनको आठौँ संशोधनले के भन्यो त भन्दा 9 प्लस 4 र 9 प्लस 5 भनिदियो। ठिक छ। यो भनेको शिक्षा ऐनको कसले भनेको भन्दा शिक्षा ऐन 2028 आठौँ संशोधन त्यो भनेको 2073 साल 3 को महिना 15मा भएको थियो। यसले के भनिदियो भन्दा 8 प्लस 4 भनिदियो। कुरा बुझ्नुभयो नि, के अरे 9 प्लस 4 भनिदियो। के भनिदियो अरे? 9 प्लस 4 भनिदियो, 9 प्लस 4 भनिदियो एउटा, अर्को के भनिदियो? 9 प्लस 5 भनिदियो। एउटा 9 प्लस 4, अर्को 9 प्लस 5, एउटा 9 प्लस 4, अर्को के छ त? 9 प्लस 5, एउटा 9 प्लस 4, अर्को के छ? 9 प्लस 5 भनिदियो। ल यसमा लेख्न छुट्यो। एक वर्षे प्रारम्भिक बाल विकास र शिक्षा, एक वर्षे प्रारम्भिक बाल विकास र शिक्षा, बाल विकास र शिक्षा, 8 वर्षे आधारभूत र 4 वर्षे माध्यमिक, यसरी भन्नु होला। यो 9 प्लस 4, 9 प्लस 4 र 9 प्लस 5 भनेको छ। 9 प्लस 4 भनेको सासमा, साधारण तथा संस्कृतमा, ठिक छ। 9 प्लस 4 यो साधारण र संस्कृतमा हो। यो 9 प्लस 5 भनेको फेरि केमा हो साथीहरू? 9 प्लस 5 भनेको फेरि प्राविधिक र व्यावसायिकमा। 9 प्लस 5 केमा हो? प्राविधिक र व्यावसायिक, प्राविधिक र व्यावसायिक धारमा 9 प्लस 5 र साधारण र संस्कृत धारमा 9 प्लस के छ? 9 प्लस 4। यो सम्झिनु होला, साधारण र संस्कृत धारमा 9 प्लस 4 र यता फेरि 9 प्लस 5। यसले के भनेको छ? यसले के भनेको छ? यो 9 भनेको के हो? प्रारम्भिक बाल विकासदेखि कक्षा कतिसम्म? कक्षा 8सम्म, 8सम्म आधारभूत भन्छ। प्रारम्भिक बाल विकासदेखि कक्षा 8सम्म आधारभूत भन्छ भने 9देखि 12सम्म 4 वर्षे माध्यमिक भन्छ। यसलाई के भन्छ? 4 वर्षे भनेको 9देखि 12सम्म माध्यमिक भन्छ। 9देखि 12सम्म माध्यमिक भन्छ। यसमा पनि के भयो त? यसमा पनि के भयो त साथीहरू? 9देखि 12सम्मको माध्यमिक र यो 9 प्लस 5 भनेको छ नि साथीहरू, यो 1 वर्षको एक्स्ट्रा हुन्छ क्या प्राविधिक तथा व्यावसायिकतर्फ 1 वर्षको के गर्नुपर्छ? प्रयोगात्मक गर्नुपर्छ। त्यो कारणले 1 वर्ष फरक हुन्छ, एक्स्ट्रा हुन्छ। तपाईँले यसरी बुझ्नु होला। ल साथीहरू, यो सँगै साथीहरू, यो सँगै हामी आज शिक्षाको संरचना, नेपालको परिप्रेक्ष्यमा हालको शिक्षाको संरचना के छ भन्ने कुरा हामी पढ्यौँ साथीहरू, ठिक छ? हो, 1 वर्ष के हुन्छ? ओजेटी हुन्छ, त्यो प्रयोगात्मक हुन्छ साथीहरू। त्यो प्राविधिक तथा केमा त? प्राविधिक र व्यावसायिकमा भनेर हामीले भनिसक्यौँ। र यो सँगै हामीहरू शिक्षाको, विद्यालय शिक्षाको संरचना कस्तो छ भन्यौँ। यहाँबाट आज पढेकोबाट क्वेसन पर्नै पर्छ है साथीहरू, पर्नै पर्छ। अब जहाँसम्म पर्ला, परेन्छ भने पनि तपाईँले एउटा मात्र परीक्षा छैन, तपाईँहरूका थुप्रै परीक्षा छन्। प्रावि, मावि, निमावि, लाइसेन्स, बिनि, प्रास, शिक्षक सेवा सबै छन् नि त। कहीँ न कहीँ क्वेसन पर्छ, महत्त्वपूर्ण हो। र यो भन्दै आज पढेको सर एकचोटि याद गर्नुहोस् त, सर एकचोटि याद गर्नुहोस् त। हामीले 1 नम्बरमा के भनेका थियौँ ल भन्नुहोस्। 1 नम्बरमा शिक्षाको इश्तिहार र राशि पयो 2028-32 को के भनेका थियौँ लेख्नुहोस्। के भनेका थियौँ? राशि पयो 28-32 र शिक्षाको इश्तिहार 1996लाई के भनेका थियौँ? 3 4 3। त्यसै गरी राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 11 भन्दा अगाडि, अगाडि भनेपछि 3 2 3 2 भनेका थियौँ, 3 2 3 2 भनेका थियौँ। नेपाल राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 11मा के भनेको थियो? त्यही 3 2लाई जोडिदिएका थियौँ, 3 2लाई 5, 3 2लाई 5 भनेर 5 प्लस 5 भनेका थियौँ। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, 18मा 6 सम्झिने भनेको थिएँ मैले, 5 6, 18मा 6 सम्झिने भनेको थिएँ, 5 6, 5 6, 18मा 6 सम्झिने भनेको थिएँ, 5 6 भनेर सम्झिने, 5 6 भनेर सम्झिने 18मा। त्यसै गरी राशि पयो भन्दा पूर्व, राशि पयो भन्दा पूर्व भनेको राष्ट्रिय शिक्षा पद्धति योजनाभन्दा पूर्व त अब त सुरु भयो 5 र 3 र 2 को कथा सुरु गरिदिने, 5 र 3 अनि 2 को कथा सुरु गर्ने। राशि पयो भन्दा पूर्व 28 भन्दा पूर्व 5 3 2, फेरि 28 भन्दा पछि 38 भन्दा पूर्व होइन, अथवा 38मा के हुने भयो त? 5 2 3 एक्सचेन्ज गरियो। 38 भन्दा पछि फेरि 49मा एक्सचेन्ज गरेर मात्र भएन नि, त्यही फेरि के गर्ने त? 5 प्लस 3 प्लस 2 प्लस 2 गराइयो। उच्च स्तरीयमा त्यति गरेर पनि भएन, के गर्न पर्यो? अगाडि 1 थपियो, ठिक छ। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूपमा 8 प्लस 4, विद्यालय क्षेत्र सुधार योजनामा होइन, सुधार योजनामा 8 प्लस 4 र अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐनमा पनि 8 प्लस 4 गराइयो भने राष्ट्रिय पाठ्यक्रम प्रारूप नेसनल करिकुलम फ्रेमवर्क 2076मा 1 थपेर 1 प्लस 8 प्लस 4 गराइयो। र वर्तमान अहिलेको जुन शिक्षा क्षेत्रको एससीएसपी जुन कार्यान्वयनमा छ त्यसमा पनि कति छ त भन्दा 1 प्लस 8 प्लस 4 छ। र नेपालको वर्तमान विद्यालय शिक्षाको संरचना के छ भन्यो भने शिक्षा ऐनको 8औं संशोधन अनुसार कहिले हो? 72 साल के अरे 73 साल 3 को महिना 15 गते भएको 8औं संशोधन, त्यो अनुसार 8 प्लस के अरे 9 प्लस 4 र 9 प्लस 5 छ। 9 प्लस 4 भनेको 9 भनेको प्रारम्भिक बाल विकासदेखि कतिसम्म? 8 कक्षासम्म। 4 भनेको माध्यमिक 9 12। यो 9 प्लस 4 साधारण र प्राविधिकमा हुन्छ, के अरे साधारण र संस्कृतमा भने 9 प्लस 5 केमा हुन्छ? प्राविधिक र व्यावसायिकमा हुन्छ भनेर हामी याद गऱ्यौँ साथीहरू। यो सँगै आजको हामी यो जुन विद्यालय शिक्षाको संरचना यति नै गर्छौँ।
र साथीहरूलाई के छ, कतिको बुझ्नु भएको छ, बुझ्नु भएको छैन, ल कस्तो लाग्यो क्लास साथीहरूले एकचोटि भन्नुहोस् त। ल साथीहरू भन्नुहोस् त कस्तो लाग्यो क्लास। त्यसपछि केही समय हाम्रो गुरुमन्त्रदेखि आदरणीय सरले केही भन्नुहुनेछ, धैर्य गर्नुहोला साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो क्लास लेख्नुहोस् त साथीहरू, ल लेख्नुहोस्। कक्षा लिएका साथीहरूले कस्तो लाग्यो क्लास लेख्नुहोस्। याद भयो कि भएन यो याद गर्नुहोला है, इम्पोर्टेन्ट छ, एकदमै एकदमै धेरै इम्पोर्टेन्ट छ। ल त सबै साथीहरूले लेखौँ न साथीहरू, सबै साथीहरूले लेख्नुहोस् त। यतिजना धेरै साथीहरू हुनुहुन्छ, जस्तो लाग्यो त्यस्तै लेख्नुहोस् न है। योबाट आउने क्वेसन भनिदिनुहोस् न भन्नुभएको छ। जस्तै राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार विद्यालय शिक्षाको योजना कुन हो, सरी विद्यालय शिक्षाको संरचना कुन हो भन्छ, संरचना सोध्छ क्या। त्यति बेला के भन्न पर्यो, 49 अनुसार 5 3 2 2 भन्न पर्यो। ल सबै साथीहरूले कस्तो लाग्यो लेख्नुहोस्, लेख्नुहोस् न साथीहरू। हेर्नुहोस् त तपाईँहरूको लागि मैले यति यति मेहनत गरेको छु तपाईँहरूको लागि, तपाईँहरूलाई बुझाउनको लागि। अनि साथीहरूले लेख्न जस्तो लाग्यो त्यसो लेख्नुहोस् क्या, जस्तो लाग्छ हजुरलाई त्यस्तो लेख्नु। ल जस्तो लाग्यो त्यस्तो लेख्नुहोस्, अत्यन्तै इम्पोर्टेन्ट छ यो। सुनिल कुमार सरले रिप्लाई दिनु न भन्नुभएको छ, ओके छ है त। अत्यन्तै इम्पोर्टेन्ट छ साथीहरू, अत्यन्तै इम्पोर्टेन्ट है, अत्यन्तै इम्पोर्टेन्ट छ साथीहरू, यो अत्यन्तै इम्पोर्टेन्ट छ, प्रत्येक जाँचमा आउँछ। ल साथीहरूले पेजलाई फलो गर्नुहोला, पेजलाई फलो गर्नुहोला है साथीहरू। ल भन्दै हामी फेरि भोलि निर्धारित समयमा फेरि फिडब्याकसहित आउने नै छौँ साथीहरू। अब यसपछि परीक्षा पनि हुन्छ, तपाईँहरूको परीक्षामा पनि सामेल हुनुहोला र निर्धारित समयमा हामी आउनेछौँ। त्यतिन्जेलसम्मको लागि यति बेर बस्नुभयो साथीहरूले चाहिँ साथ दिनुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि लाभ लिनुभयो होला। भिडियो एकचोटि फेरि हेर्नुहोला, लेख्नुहोला, जाँचमा आउने प्रश्न हो, यहाँबाट प्रश्न आउँछ भन्दै म पनि बिदा भएँ। सर, शिव सर हुनुहुन्छ? ल साथीहरूले यो पेजलाई फलो गर्नुहोला है, सबै साथी उपस्थित साथीहरूले फलो गर्नुहोस् त यो पेजलाई। ल लिङ्क आएको छ, फलो गर्नुहोला।